हाम्रो संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, त्यसको एउटा विशिष्ट अङ्ग उपत्यका समन्वय समिति, जसले विगत संस्करणको हिसाबले नवौँ संस्करणमा नवौँ लोक दोहोरी अवार्डको 5 जनाको नामावली आज घोषणा गर्ने कार्यक्रम, यो विशेष कार्यक्रम, यस कार्यक्रमका अध्यक्ष, यो कार्यक्रमलाई विशेष बनाउनको लागि निरन्तर खटिरहनुभएका आजको अध्यक्ष प्रसाद लामिछानेज्यू, यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो संस्थाको केन्द्रीय अध्यक्ष आदरणीय रिता थापाज्यू र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको सम्पूर्ण परिवार र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको सम्पूर्ण संस्थागत र व्यक्तिगत रूपमा नजिकका नातेदारज्यूहरू र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको प्रत्यक्ष रूपमा नजिकै नातो नपरे पनि संस्थाले सम्मान स्वरूप आमन्त्रण गरेको सम्पूर्ण आमन्त्रित पाहुना महानुभावहरू, पत्रकार साथीहरू सबैलाई हार्दिक नमस्कार टक्र्याउँछु। दिनेशजीले कार्यक्रम सञ्चालनको क्रममा दुई चारवटा कुराहरू अलिकति खुलासा गर्नुभएको छ। वास्तवमा अलिकति यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले गरेका कार्यक्रमहरूमा अलिअलि कता कता मैले गुनासो सुन्ने गर्छु। आजको निम्तालुमा थुप्रै सङ्घ संस्थामा नेतृत्व गरिसक्नुभएका, यो प्रकृतिको कार्यक्रम अवार्ड, थुप्रै अवार्डहरू योभन्दा अगाडिदेखि नै हाम्रो प्रतिष्ठानले गरेको अवार्डभन्दा धेरै संस्करण सफल गराइसक्नुभएका व्यक्तित्वहरू, म्युजिक इन्डस्ट्रीमा राम्रो एउटा व्यवस्थापन गरेका व्यक्तित्वहरू, संस्थागत रूपमा थुप्रै संस्थाहरू चलाइसक्नुभएका व्यक्तित्वहरू आज अतिथिका रूपमा हुनुहुन्छ। र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान एउटा त्यस्तो संस्था हो र धेरै साथीहरूको अलिकति गुनासो जस्तो र जिज्ञासा पनि आउने गर्छ। यो संस्थाको कार्यक्रममा अलिकति लेन्दी हुन्छ। चन्द्रमणिजी, अलिकति प्रक्रियाहरू अलिकति लामो हुन्छ भन्ने खालका कुराहरू पनि कहिले कहिले सुन्ने गरिन्छ र हाम्रो यो एउटा खालको संस्कृति बनिसकेको छ र एउटा संस्कार पनि हो। एउटा महायज्ञ सञ्चालन गर्दाखेरि आयोजकले कर्मकाण्ड गर्ने कर्ताहरूले कति दिनदेखि धुना, टपरा, अक्षता, बेल पत्र, दुबो सबै जम्मा गरेर जब कार्यक्रमको अन्तिम चरणमा आइपुग्छ, त्यसलाई अलिकति धित मारेर विधि पुर्याएर गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हाम्रो संस्कार पनि हो। र त्यो संस्कारले गर्दाखेरि अलिकति त्यो हाम्रो स्ट्रक्चर चाहिँ कोही कोही साथीहरूलाई अलिकति लामो चाहिँ लाग्छ र हामी फरक फरक तरिकाले रमाउँछौँ र ती रमाउने मध्ये हामीले यो प्रक्रियामा पनि हामी रमाउँछौँ र त्यो प्रक्रियाभित्र हाम्रा कतिपय कमी कमजोरी हुन सक्छन्। सुमनजीले एउटा म्युजिक खबर अवार्ड गर्नुहुन्छ, उहाँको सञ्चालन प्रक्रिया अर्कै हुनसक्छ। बिन्दुवासिनी म्युजिक अवार्ड हुन्छ, त्यसको प्रक्रिया अलि अर्कै हुनसक्छ। तर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिले गर्ने अवार्डमा यसको आफ्नै खालको बनोट, आफ्नै खालको शैली, आफ्नै खालको संस्कार र आफ्नै खालको संस्कृति छ र त्यो भित्र हामीले तपाईँहरूलाई अलिकति लामो समय अड्याउने गरेका छौँ। त्यसको लागि अलि लामो भयो भन्ने गुनासोको लागि हामीले यसरी चाहिँ स्पष्ट पार्न चाहन्छौँ। हाम्रो धेरै जसो कार्यक्रम यस्तै यस्तै खालको रहने गर्छ र अलिकति प्रक्रियालाई हामीलाई सहयोग गरेका सबैलाई कम्तीमा सम्झिन चाहने र सम्झिन सक्ने दिनेशजीले आँखाले भ्याएको जति कार्यक्रम सञ्चालकज्यूले हाम्रो संस्थामा विभिन्न अवस्थामा सहयोग गरेका साथीहरूलाई सम्झिने क्रम र कार्यक्रम स्वागत भाषण गर्ने शर्मिला बहिनीले सबैलाई सम्झिने क्रम चाहिँ जुन रह्यो र कतिपय छुट्नु भएको होला, स्वाभाविक हिसाबले सबैलाई सम्झिन भ्याइँदैन। र आज हाम्रो केन्द्रबिन्दु नवौँ राष्ट्रिय लोकदोहोरी अवार्डको टप 5 घोषणा गर्ने दिन। मैले फेरि पनि भने, थुप्रै अवार्डहरू बजारमा छन् र सबैले आफ्नो तरिकाले मेहनत गर्नुभएको छ, आफ्नो तरिकाले विधि पुर्याउनु भएको छ, आफ्नो तरिकाले उत्कृष्ट बनाउने कोसिस गरिराख्नु भएको छ। सधैँ सबैप्रति हार्दिक सम्मान छ। यो कार्यक्रम सम्पन्न गर्नका लागि आज जुन आयोजक मण्डलीले दुःख गरिरहेको छ, त्यत्तिकै दुःख अरू सङ्घ संस्थाहरूले पनि, अरू व्यक्ति महानुभावहरूले पनि गर्नुभएको छ। र यति हुँदाहुँदै पनि थुप्रै अवार्डहरू त्यति सम्मानजनक नभएका पनि छन्। फेरि केही अवार्ड अवार्डका लागि मात्रै र केही समय अगाडि अत्यन्त धेरै अवार्डहरू त अलिकति नकारात्मक बजारमा प्रतिक्रिया आउने खालका पनि रहे र त्यसको लागि संस्थागत रूपमा जसले अवार्डलाई अवार्डको रूपमा र सम्मानित रूपमा अगाडि बढाउन खोजेको छ, हामी सचेत हुन आवश्यक छ। र त्यसमा जुन अवार्ड लिनका लागि जुन फर्म भर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू पनि अलिकति सचेत हुनुपर्नेछ। किनभने समग्र हामी एउटा पोखरीमा छौँ, समुद्रमा छौँ र त्यो समुद्रमा भएका विभिन्न खालका हामी प्राणीहरूमध्ये हामीले हाम्रो चाहिँ त्यो समुद्रलाई सङ्लो राख्ने, समुद्रलाई चाहिँ स्वच्छ राख्ने कुरा हामीभित्रै त्यसको जिम्मेवारी छ होला। त्यसले गर्दाखेरि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सम्पूर्ण सङ्घ संस्थाहरू, सागरजी हुनुहुन्छ, एउटा गुरुङ कलाकारको एउटा अध्यक्ष हुनुहुन्छ, थुप्रै साथीहरू हुनुहुन्छ जसले आफ्नो ठाउँबाट अलिकति यो क्षेत्रलाई मर्यादित र व्यवस्थित बनाउँदै लगाउँ भन्ने, त्यसको लागि हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान र मैले अघि भने नजिकका नातेदार संस्थाहरू सबैले हातेमालो गरेर अगाडि बढ्न पर्ने चाहिँ टड्कारो। त्यो पनि अझै बजारमा विभिन्न खालका सिर्जनाहरू बजारमा आउँदाखेरि त्यो त झन् झन् बढी चाहिँ मुखरित भएर आउने चाहिँ देखिन्छ। त्यसैले मैले एउटा संरक्षकको नाताले, प्रमुख संरक्षकको नाताले जुन उपत्यका समन्वय समितिको अहिलेको कार्य समिति सम्पूर्ण भाइ बहिनीहरू, विशेष गरी प्रसादजीको नेतृत्वमा सबै साथीहरू यसरी खट्नु भएको छ। धेरैजसो सङ्घ संस्थाहरूले प्रालीले अथवा चाहिँ त्यसको आय आर्जन अथवा घाटा व्यक्तिगत रूपमा अथवा केही सीमित साथीहरूले बिहोर्ने गरी भइराखेको हुन्छ भने यो हाम्रो संस्था गैर नाफामूलक संस्था भएको हुनाले यो संस्थाले गर्ने कार्यक्रम नितान्त सेवाभावले गरिने संस्था कार्यक्रम हो। त्यसले गर्दा व्यक्तिगत रूपमा कसैको व्यक्तिगत स्वार्थ छैन। जति दिइन्छ, समय दिइन्छ अथवा चाहिँ आर्थिक हिसाबले जति सहयोग गर्न सकिन्छ सहयोग गर्ने हिसाबले आयोजना गरिएको कार्यक्रम भएको हुनाले सबैले अत्यन्त सद्भाव राख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। सहयोगीप्रति सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै अब कार्यक्रम सञ्चालकज्यूले निर्णायक संयोजकसम्म पनि भन्नुभयो, मैले त्यो नभने पनि हुन्थ्यो भनेको थिएँ, भनेर अप्ठ्यारो पनि त्यस्तो त केही छैन। यो निर्णायकको काम आफैमा अब जसै पनि हो र नगरी नहुने पनि विषय हो र यसका राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले शिव हमालज्यूले सुरुवात गरेको कार्यक्रमदेखि नै एउटा खालको आफ्नै फर्मेट बनाएको छ, आफ्नै एउटा शैली बनाएको छ, आफ्नै तौर तरिका बनाएको छ र ती फर्मेटहरू क्रमशः 9 संस्करणसम्म आइपुग्दाखेरि केही कमी कमजोरी भए सुधार्दै पनि आएका छौँ र संयोजकको काम आफू निर्णायक होइन र यी जति पनि विधाहरू छन् सबै विधामा कम्तीमा सकेसम्म त्यो विधालाई सम्बन्धित विधाको विज्ञले, सम्बन्धित विधाकै जानकारले निर्णय गर्न सक्ने वातावरण बनाउन त्यो खालको संयोजन गर्नको लागि जुन अध्यक्षज्यूले जिम्मा दिनुभएको थियो त्यो कोसिस गरिराखिएकै छ। र विगतमा शिवजीले भने जस्तै अब गुनासाहरू थुप्रै 6 गतेसम्म, अब आज 5 गतेसम्म जस जसले फर्म भर्नु भएको छ सबैलाई स्वाभाविक हिसाबले म टप 5 मा पर्छु कि भन्ने आकाङ्क्षा हुन्छ, स्वाभाविक हिसाबले आशा हुन्छ। र आज पछि 5 जना मात्रै, एउटा विधामा 5 जना खुसी हुने, अरू साथीहरूले चित्तै दुखाउन प्रस्तुत गर्नै नसके पनि केही न केही म परिनछु भन्ने त रहन्छ। र त्यसपछि 6 गते उत्कृष्ट एकजना मात्रै एउटा विधाबाट अगाडि बढ्नुहुनेछ। त्यसका लागि हामी जे जे प्रक्रियाहरू आयोजक मण्डलले दिनुभएको छ, जे जे चाहिँ व्यवस्था गर्नुभएको छ, प्रक्रियाहरू व्यवस्था गर्नुभएको छ, त्यसलाई अगाडि बढाउँदै हाम्रो जुन प्रक्रिया अन्तर्गत विधि निर्माण गरेका छौँ त्यो विधि अनुसार चाहिँ हामीले निर्णय प्रक्रियामा जानेछौँ। र त्यसको लागि सम्बन्धित विज्ञहरू जतिवटा विधा छ ती विधा अनुसार जसले जुन विधामा आफू अगाडि बढेको छ त्यही विधामा विधाका विज्ञहरूलाई राखेर हामीले निर्णय गराउने पहिल्यैदेखि चाहिँ त्यही गरेका छौँ र त्यसैलाई हामीले निरन्तरता दिनेछौँ। र हामीले सकेसम्म कहीँ कतै कसैलाई पनि, किनभने यो आफ्नो यो टाढाको भन्ने चाहिँ कहिल्यै पनि हिजो पनि सोचिएन र आज पनि सोच्न पर्ने आवश्यक छैन। त्यसैले गर्दाखेरि यो संस्थाको जुन अवार्डको एउटा मर्यादा बचिराखेको छ। र एउटा कुरा चाहिँ मैले सबै एउटा संस्थागत एउटा मर्यादाका लागि पनि अस्ति हामी सबै साथीहरू पनि एउटा चाहिँ निर्णायक मण्डलहरू पनि सबै बस्दाखेरि कम्तीमा 20-20 भयो, मानिलिउँ अङ्क सबै क्याटेगोरीहरू हामीले बनाएका क्याटेगोरीहरू जोड्दाखेरि 20मा 20, 20मा 20 भयो भने कम्तीमा संस्थागत मर्यादा, संस्थागत र एउटा चाहिँ संस्कार र त्यो कलाकारको आचरण, ती कुराहरूलाई पनि एउटा प्रायोरिटीभित्र राख्ने गरी हामी त्यो ठाउँमासम्म पनि हाम्रो एउटा आधार, मूल्याङ्कनको आधार बन्नेछ भन्ने कुरा सबैलाई हामीले जानकारी गराउन चाहन्छौँ। किनभने यो संस्था स्थापनादेखि आजसम्म आउँदाखेरि थुप्रै साथीहरूले यो संस्थाबाट थुप्रै कुराहरू अपेक्षा पनि गर्ने, तर त्यो संस्थाप्रति आफ्नो दायित्व के हो अथवा चाहिँ यो समग्र लोक संस्कृति अथवा लोक सङ्गीतप्रति आफ्नो दायित्व के हो भन्ने कुराहरू चाहिँ चटक्क भुलेर जुन दिन चाहिँ आवश्यकता पर्छ त्यो दिन मात्रै संस्था सम्झिने भन्दा कम्तीमा सधैँ यो संस्थाप्रति समर्पित रहिराखेको, संस्थाप्रति आफू प्रत्यक्ष रूपमा नलागे पनि सकारात्मक भाव राखिराखेको साथीभाइहरूप्रति हामी पनि सकारात्मक हुनुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो सधैँ रहेको छ। यसको लागि सम्पूर्ण आयोजक, विशेष गरी अध्यक्षज्यू लगायत सम्पूर्ण उपत्यका समन्वय समिति, केन्द्रीय कार्य समिति र हामी सबैले जो टप 5 मा आउनुभएका साथीहरूलाई त्यो कुरा अलिकति मैले तपाईँहरूको अगाडि थोरै कुरा जानकारी पनि गराएँ। यो हाम्रो अरू अन्यथा केही होइन, फेरि तपाईँहरूले सुन्दा यी प्रतिष्ठानको भित्रकोलाई जिताउँछ भन्ने खालका कुराहरू पनि तपाईँहरूको मनमा उब्जिन सक्छ। तर मैले क्लियरली भने 20को 20 भयो भनेदेखि तराजु कता ढल्किन्छ भन्यो भने हामीले समग्र यो लोकसङ्गीतको मर्यादाका लागि र संस्थागत मर्यादाका लागि जसले ऐतिहासिक रूपमा पनि जुन खालको भूमिका निर्वाह गरेको छ त्यहाँ पनि हामी एउटा मापदण्डको रूपमा अगाडि बढेका छौँ। त्यो कुरा चाहिँ हामीले जानकारी गराउन चाहन्छु। अब मलाई अध्यक्षज्यूले अनुमति दिएअनुसार हाम्रा विभिन्न विधाहरूमध्ये निर्णायकले अथवा आयोजकले राखेका विधाहरूमध्ये दुईटा विधा आजै घोषणा गरेर जाऊँ, जसलाई हामीले सम्मान गर्न जाँदैछौँ भनेर अनुमति दिनुभएको छ। त्योमध्ये दशकको स्रष्टा एउटा विधा छ। त्यो आयोजक र निर्णायक मण्डल बसेरै त्यसको एउटा प्रक्रिया छ, त्यो प्रक्रियाभित्र बसेर हामीले निर्णय गरेका छौँ। त्यसमा यो दशकको स्रष्टामा मैले धेरै भूमिका नबाँधिकन अत्यन्त चर्चित गायिका देवी घरतीज्यूलाई हामीले यसपालि निर्णय गरेका छौँ। र लाइफ टाइम एचिभमेन्ट, अर्को एउटा विधा लाइफ टाइम एचिभमेन्ट। अब यसमा मैले धेरै भूमिका बाँधिनँ। हामीले संस्थागत रूपमा र सम्बन्धित क्षेत्रमा आफ्नो जीवनकाल प्रयत्न सधैँ सधैँ जुन मेहनत गरिराख्नु भएको छ त्यो मूल्याङ्कन गरेर विगतको हाम्रो 8वटा पछि 9औं संस्करणमा हाम्रो संस्थाका केन्द्रीय पूर्व अध्यक्ष पनि आदरणीय दाजु प्रजापति पराजुलीलाई हामीले निर्णय गरेका छौँ। यो दुईटा चाहिँ मैले घोषणा गरेँ। स्रष्टागत, धन्यवाद सुजनजी। अर्को एउटा विधा थियो संस्थागत स्रष्टा सम्मान। यो सुजनजीकै पालादेखि सुरु भएको हो। यसमा हामीले संस्थागत रूपमा योगदान दिइराखेको व्यक्तिहरूमध्येबाट हाम्रो संस्थाको पूर्व अध्यक्ष चन्द्र शर्माज्यूलाई निर्णय गरेका छौँ। अनि उपत्यका समन्वय अवार्ड विशेष सम्मान यो उपत्यका समन्वय समितिको पूर्व अध्यक्ष पीएन सापकोटाज्यूलाई निर्णय गरेका छौँ। हार्दिक बधाई र शुभकामना छ र धेरै धेरै धन्यवाद। मैले यहाँ अघि शिवजीले आफ्नै तरिकाले म्युजिक नेपालको प्रबन्ध निर्देशक आदरणीय उत्तम सर त्यति नकारात्मक रूपमा त लिनु भएन होला भन्ने लाग्छ। हाम्रो अभिभावक पनि हो, म्युजिक इन्डस्ट्रीको अभिभावक पनि हो र काम गर्ने क्रममा अथवा संस्थागत रूपमा संस्थाका साथीहरूले त्यो खालको अनुभूतिलाई प्रस्तुतिको रूपमा राख्नु भएको छ। यसलाई फेरि सकारात्मकै रूपमा लिएर राम्रो सम्बोधन पनि हुनेछ भन्ने आशा पनि लिएको छु। खेमदाईले जुन खालको ऊर्जा थप्नु भएको छ, खेमदाई र संस्थागत हिसाबले प्रस्तुता समाजको अध्यक्ष आदरणीय नरहरि प्रेमज्यू हुनुहुन्छ, गीतकार समाजको अध्यक्ष बसन्त सर हुनुहुन्छ, जसले यो क्षेत्रलाई अहिले पछिल्लो चरणमा लोकसङ्गीत अथवा समग्र सङ्गीतमा अहिले पछिल्लो चरणमा आएपछि झन् अझै अन्यलको विषय भएको छ र थुप्रै सङ्घ संस्थाका साथीहरूले अलि जागरुक भएर अलिकति सङ्केत चाहिँ गीतकार सङ्घको अध्यक्षज्यूले छोटकरीमा गराउनु पनि भएको छ। हामी कलाकार साथीहरू उस्तै परे राज्यको एउटा सम्बन्धित निकायमा अलिकति सङ्ख्या पनि पुर्याएर बल पुर्याएर जानुपर्ने परिस्थिति पनि बनेको छ। त्यो चाहिँ छोटकरीमा मैले साङ्केतिक रूपमा मात्रै जानकारी गराएँ। हिजो अस्ति पनि हामी दुई चारवटा मिटिङ बसेका थियौँ। यो गीत सङ्गीतको बारेमा फेरि अहिले नयाँ मोडलको कानुन लेखिने अथवा नयाँ प्रक्रियामा अगाडि बढ्ने भन्ने खालका कुराहरू उठिराखेका छन्। यो चाहिँ मैले छोटकरीमा जानकारी गराएँ र उपत्यका समन्वय समितिको अध्यक्ष लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो अनुरोध, जुन हिसाबले तपाईँहरू अहोरात्र खट्नु भएको छ, अब भदौ 6 गतिसम्म तपाईँहरू यही रफ्तारमा खटिराखेर जुन मर्यादा नौौँ संस्करणसम्म आउँदाखेरि जुन मर्यादा बचाउनु भएको छ यसलाई अझै उँचो बनाउने अहिले वर्तमान अध्यक्ष प्रसादजीको लगाव, उहाँको खटाइ देख्दाखेरि पक्कै पनि यसलाई विगतमा भन्दा अझै नम्बर बढाउने गरी अगाडि बढ्नेछ भन्ने आशा लिएको छु। म एउटा यो संस्था यसरी जानुपर्छ भनेर परिकल्पनाका हिसाबले र एउटा संरक्षकका हिसाबले मलाई जतिको खुसी सायदै हुन त खुसीको चाहिँ सीमा छैन, अब तुलना गर्न पनि नाप्न तौल्न पनि मिल्दैन, र पनि त्यति खुसी लागेको छ। यो संस्थाले विगतमा गरेका कामहरू, यो त एउटा यसको फेरि शाखा 10वटा सन्तान छन्, 10वटा उपसमितिहरू, 10वटा समितिहरू छ। ती 10वटै समितिका पृथक पृथक त्यत्तिकै उत्कृष्ट कार्यक्रमहरू छन् र अस्ति भर्खर केन्द्रीय कार्य समितिले नुवाकोटमा रनिङ स्किल सम्पन्न गरेर आयो। त्यसैले हाम्रो पत्रकार साथीहरूलाई पनि अलिकति यो संस्थासित नजिक नभएका साथीहरूलाई यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कसले गरेको कार्यक्रम हो, कहाँको कार्यक्रम कसको हो भन्ने खालका कुराहरू अलिकति जिज्ञासा पनि रहन सक्छ। हुन त धेरै साथीहरू हामीसित अहिले चन्द्रमणि सर सुरुका अवस्थादेखि नै हामीसित सँगसँगै हुनुहुन्छ, प्रकाशजी अहिले संयोजक हुनुहुन्छ, उहाँ निरन्तर रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसँग पनि हुनुहुन्छ र उहाँ यो भित्रको परिवारमै पनि हुनुहुन्छ। थुप्रै साथीहरू, पत्रकार साथीहरूले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई जुन खालको सद्भाव र हार्दिकताका साथ सहयोग गर्दै आउनुभएको छ, सम्पूर्ण सहयोगीप्रति हार्दिक आभार र जम्मै टप फाइभहरूप्रति हार्दिक बधाई। जो टप फाइभमा आउन सक्नु भएन उहाँहरू फेरि अर्कोचोटिलाई कोसिस गरौँ। एउटा समस्या के हुँदो रहेछ भने कहिले कहिले सर्जक चाहिँ झलक्क हेर्दाखेरि अगाडि देखिन्छ, तर यति बेलै अगाडि सारेको सिर्जना चाहिँ अलि पछाडि हुँदो रहेछ। कहिले कहिले सर्जक ठ्याक्क चिनिएको त छैन, तर यति बेलै यो प्रतिस्पर्धामा आएको सिर्जना चाहिँ फेरि उत्कृष्ट पनि हुँदो रहेछ। त्यसले गर्दा कहिले कहिले होइन यो बिचमा फल्ना छानिएन भन्ने कुराहरू आउँछ, तर यति बेला अगाडि सारेको सिर्जना चाहिँ कमजोर हुन पनि सक्दो रहेछ। त्यसले गर्दाखेरि सबै साथीहरूले यी चिजहरूलाई मध्यनजर राखिदिनु होला। हामीमा यो भित्रको, यो बाहिरको, यो नजिकको, यो टाढाको भन्ने कहिले नआओस् पनि, आएको पनि छैन। हाम्रो ब्रह्मले भ्याएसम्म, हाम्रो शक्तिले भ्याएसम्म, हाम्रो विवेकले भ्याएसम्म त्यो नआओस्, यही कामना गर्छु। र सबै साथीहरूलाई पनि यो निर्णयप्रति सकारात्मक रूपले बुझिदिन र सकारात्मक रूपमा लिइदिन हुनको लागि अनुरोध गर्दै, अब यसपछि जुन टप 5 साथीहरू आउनुहुन्छ, टप 1मा जानको लागि जे जे प्रक्रिया तपाईँहरूले मेहनत गर्नुपर्ने हो, त्यसको लागि शुभकामना दिँदै, अनुरोध गर्दै बिदा हुन्छु। जय गीत, जय सङ्गीत, जय दोहोरी प्रतिष्ठान। नमस्कार।